Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी यहाँ गोदावरी जाँदैछौँ।
यहाँ
एलिजा, म, भान्जा अनि यता ओ हेलो पुष्पा।
तपाईँको नि तपाईँको एउटा
अब चाहिँ म यहाँ उतै गोदावरी पुगेर बनाउने छु।
ल ल, बाई बाई, भरे भेटौँ ल।
बाई बाई गाइस, हामी चाहिँ अहिले गाडीदेखि ओर्लिसकेर जङ्गलतर्फ जाँदैछौँ। म चाहिँ यहाँ छु। गोदावरी नै हो त्यो। हामी त्यो घुम्ने साइडमा होइन कि जङ्गल साइड चाहिँ जाँदैछौँ है। अलिक टाढो टाढो चाहिँ हिँडौँ।
मेरो बहिनीले मलाई पनि नलगिकन जानु।
ल है त साथीभाइहरू, हामी चाहिँ यता जाँदैछौँ होइन। अनि यसरी झोला बोकेर हिँडेको चाहिँ मैले पाहाडमा मात्रै देखेको थिएँ, आज प्रत्यक्ष यो दिदीलाई देखेँ है त मैले। हो त्यसरी नै अहिले मैले भन्ने बित्तिकै झोला हो त्यसरी बोक्नुभयो। ल माइती चाहिँ यता हुनुहुन्छ र यता पुरै पहाड छ र हामी यता जाँदैछौँ। यहाँभित्र चाहिँ स्कुल रहेछ र जे होस् भ्लगमा सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हानिदिनु होला। धन्यवाद।
ओइ अस्ति त प्लास्टिक नभएर है यसरी गरेको थिएँ कि डोलमा यता हेर, यस्तो गरेको थिएँ।
प्लास्टिक कति लिएर आएछ?
ओइ
ओ दिदी त्यसरी भन्नुहुन्छ र
पोज राम्रो भएन कि पोज देखिएन है त, फर्केर गर्नु। Pose pose pose.
दुईजनाको यहाँनिर चाहिँ झगडा परिरहेको छ एकदम खतरनाक तरिकाले। होइन हामी पनि हानिहाल्नु नि दिदी यसै मुर्गी।
ओइ रेस्लिङ खेलिहाल। अँ हो,
कम्मरमा हात लाउँछ
यसरी हो, एक्ज्याक्ट पोज चाहिँ एलिजाको। ल गाइस, हामी चाहिँ अब यहाँ जङ्गलमा पुग्न लागिसक्यो।
बिल्ला
बिल्लाएन, तिमी त्यसरी उब्छौ क्या, त्यही भएर।
भ्लगमा म मिम पनि हालिदिन्छु यो दिदीहरूको।
तिमीलाई थाहा थिएन नि त्यसो गर्थ्यो भनेर होइन? तिमी यस्तै नि गर्थ्यौ।
ल
मैले जे भने त्यही हो फेरि एन्सर, मैले जे भने त्यही एन्सर। यस्तो गर्थ्यो।
सरको क्यारिकेचर फेरि गर्दै फेरि गर्दै। कपाल पनि सिल्की पारेर बताउँछु।
अरे दिदी त खतरा एक्टरै बनिने हुनुभएछ।
खतरा गर्दा आउँछ त्यहाँ होइन हजुर।
दुई हिँड्नु हिँड्नु, मेरो त हाँसा हाँसा यहाँ यस्तो यस्तो गाला दुख्यो यार, यिनीहरूलाई हँसाएर।
हाम्रो साथी साधन सेन्सर के गर्थ्यो है?
साजन सेन्से भनेको साजन सेन्से भने नामै आओ पो हो त, आओ आओ होइन रे, आओ मात्रै हो रे,
ए आई होइन रे, आओ मात्रै रे।
आओ मात्रै हो। ल ठिक छ गाइस, हामी चाहिँ यहाँ इन्ट्री गर्ने ठाउँमा प्लास्टिकहरू चाहिँ उता माथि नफाल्नु फोहोरहरू भनेर 100 रुपियाँ डिपोजिट गर्न लाउनु हुँदो रहेछ नि, 100 रुपियाँ डिपोजिट गरेर अनि हामी चाहिँ अब छिर्यौँ। यहाँ चाहिँ फुलचोकी वन क्षेत्रमा पाइने चराहरू भनेर देखाएको रहेछ। अनि अब चाहिँ हामी लाग्यौँ कार्लिएसी। यिनीहरू चाहिँ क्या कुकुर बिरालो जत्तिकै यार, अघिदेखि भुताला भुतुल गराएको रे।
यो दिदी प्युठानको भएर हो कि कुरै मिल्न मान्दैन अलिकति, हो कि होइन भन्नु त?
खोइ प्युठाने नि यता हेर।
होइन होइन,
होइन र के हो र त्यस्तो भएको?
ल दुईजनाको डिफ्रेन्स ल देखाउ त।
यो दिदी सानो हुनुहुन्छ, म अल्छो छु, त्यति हो। हो नि।
उस्तै देखिरहेको छु त मैले त यहाँदेखि त। क्याट वक दिइरह त नि एउटाले त, पुरा बिरालो वकमा हिँडिरह, एउटा हाँस वकमा हिँडिरहेको रहेछ, एउटा जिराफ वकमा हिँडिरहेको रहेछ। अँ भान्जाको चाहिँ जिराफ वक।
यत्तिको हाइट हुनलाई माइती लेखेर आउनुपर्छ क्या।
लेखेर
भाग्यमा लेखेर आउनुपर्छ।
कता देखाउनु त, कहाँ लेखा रहेछ? ल भान्जाको यहाँ लेखा छ अरे।
अग्लो हुने मान्छे यस्तो झर्दो रहेछ है।
यो दिदी हेर्नु न कति सानो हुनुहुन्छ।
डोल्मा दिदीसँग नाप न।
यो दिदी पनि सानो नै हुनुहुन्छ नि।
म पनि ठुलै छु हौ। म कि यो भाइ ठुलो जात्रै ठुलो भएर।
ओए त्यो मेरो भान्जालाई धगले पठाउँछौ नि तल्लोपट्टि।
हेर्नु न माइती, हेर्दा यो प्युठान
ठुलो ठुलो जात्रै ठुलो विमलको घार।
कमेन्टभरि यो दिदीलाई गाली गरिदिनु त गाइस, मेरो भ्युवर्सलाई पनि।
बिचरा
ए हेर्ने अझ गाली गर्ने, मैले गाली खाने नि, मैले हेर्दा नि।
एक्लैले सहन नसकेर फेरि बिजोक होला।
यता चाहिँ छैन दिदी।
यता त थाहा छैन मलाई। ल हिँड है बच्चे लोकहरू, हिँड।
झापाबाट बल्ल बल्ल आएको भान्जालाई अनि कराएर कराएर यो दिदीले
बल्ल बल्ल त केही आएन, आफै आयो बस्न सुई।
बस्नै होइन,
बस्न त आउने।
होइन म बस्न माइक्रोमा नि होइन।
ए सानो माइक्रोमा आएको।
ल हिँड है बच्चे लोक, छिटो छिटो, अलिक छिटो पा।
होइन होइन, माइक्रोमा आएन, उसमा आएको।
ओइ घाम लाग्यो क्या, लास्ट ढिलो हिँड्यो यार यिनीहरू घाम लागेर हेर्नु गाइस, मेरो
ठेला गाडी ढकेल्दै लिएर आएको, झापाको तरकारी बोक्दै।
ठिक ठिक, यो दिदीले त्यो ठेला गाडीमा चाहिँ चक्का चाहिँ तपाईँकै टाउको
पसिनै पसिना चोइसक्यो। लास्टै ढिलो हिँड्छन् यार यिनीहरू, मलाई टेन्सन लागिसक्यो यहाँ ढिलो हिँडेर। हेर नि दौड्यो कि एकजना।
दौडिनु परेन त सिस्नो टिप्नलाई।
हात नलगाउनु है।
ल
यस्तो परिन क्या, सिस्नो त छैन जस्तो छ त्यति।
छ माथि अस्ति टिपेकोमा होला।
रितु रितु तेरो भान्जा यस्तो गरिन्छ।
वाट
त्यो दिदीले मलाई कुटेर कुटेर मारिसक्यो,
अनि यस्तो गरिन्छ।
कुटेर कुटेर मारिसक्यो दिदीले।
यस्तो गरिन्छ। अनि यस्तो गरिन्छ के?
ल नि त ल, मेरो खुट्टा आदि लानु नि त।
अहिले भर्खर ऊ अग्लो हाइट भएको छ नि उसको, भर्खरको कौलो उमेर छ नि, जस्तो गयो त्यस्तै हुन्छ।
फुलचोकी पुग्न चाहिँ 13 km।
ल है त साथीभाइहरू, यहाँनिर चाहिँ सिस्नो टिप्ने कार्यक्रम चल्दैछ। यहाँ तिनजना पुरा सिस्नो मास्टरहरू यहाँ सिस्नो टिप्दै हुनुहुन्छ। यहाँनिर एकजना गुरु चाहिँ यहाँनिर हुनुहुन्छ, सानो पुल्टिङ पुल्टिङ गरेर टिप्छु भन्दै यत्रो प्लास्टिक बोक्दै हुनुहुन्छ। र यता माइजू,
राम्रो भेटे।
म चाहिँ यहाँ पसिनै पसिना टिप्दैछु गाइस।
लु माइजूको सिस्नोको गीत गाइदिइहाल्नु नि त,
आज नगीत गाउँ होला हौ त्यहाँ।
गाउनु नि यसो तपाईँको भ्युवर्सलाई मनोरञ्जन गराइदिनु।
ओ यहाँ
झ्याङमा पल्केर हौ घरि घरि टिप्नु आउँछलै हो, ए आउँछु हो भनेर मैले यहाँ आज फेरि आएर सिस्नो टिप्दै।
लु माइजूले सिस्नोको गीत पनि बिर्सिसक्नु भएछ।
ओए यो त कागेन त मिठो हुन्छ त, खान्छन् र यो सिस्नो।
र यहाँ म चाहिँ झोला बोक्नेमा परेको छु है त, म सिस्नो टिप्दिनँ।
खालको त कहाँ पाउँछ काठमाडौँमा?
अब यहाँ झोला बोकेर माइजूहरूको के भन्छ सहायक बनेको छु। र यतापट्टि चाहिँ पुरै आर्मीको ट्रेनिङ भइरहेछ गाडी कुदाउने।
ओइ त्यो त देखाउनु हुँदैन नि,
अनि यतापट्टि माइजू हुनुहुन्छ, यहाँ मलाई कराउँदै हुनुहुन्छ। हल्का थोरै थोरै देखाउँदा त केही हुँदैन नि त, हो कि होइन भन्नु त गाइजहरू?
हुन्छ।
हुन्छ दिदी, तपाईँले भन्दा हुन्छ।
देखाउन मिल्दैन नि।
यस
ए यो दिदीको त आवाज पनि सानै पो रहेछ। के हुँदैछ यहाँ? दिदीको त डिस्कस पर्दैछ त, यहाँ तिनजना डिस्कस, के डिस्कस पर्यो यस्तो?
डब्लु डब्लु खेल्ने।
लु यहाँ खेलिहाल्नु नि त, म रेफ्री बस्दिहाल्छु।
रेफ्री त खान्छ नि फेरि।
यहाँ दुईजना दिदीहरू रेस्लिङ खेल्नु अरे, म रेफ्री बस्दिनु पर्ने अरे। लु खेल्नु, लु खेल्नु नि।
म त नखेल्ने है।
ए दिदीसँग डराउनु भएको यो सानो दिदीसँग?
को हो नहुने कुरा गर्दाखेरि
यत्रो त हाइट हेर्नु नि यो दिदीको।
हाइटले होइन नि फेरि।
ऊ हेर्नु त, रिसाएर हेरेको यो दिदीले मलाई जिस्कायो यो भान्जाले भन्दै।
जिस्का अनि यस्तो भन्दा तिमीलाई के मायाले हेर्नु।
अनि बा अलिकति राम्रो त भन्दा हुन्थ्यो। यो दिदी त पुरै रिसाएको रिसाइ गर्छ जतिखेर, अलिकति कुरा गर्न खोज्यो कि हाइट सानो भनेको दिमाग नि सानै रहेछ हौ यो दिदीको त।
राम्रो भएछ। अँ तिम्रो जात्रा ठुलो भएर ओभरलोड भएको छ।
मलाई त ओभरलोड भएर म यसो ज्ञान बाँड्न खोजिरहेको छु। यता चाहिँ सबैभन्दा माइती चाहिँ चुप लाएर आफ्नो कुरा सुन्दै हुनुहुन्छ।
चिल्यो नि त।
ल त यता चाहिँ पुरै यो गोदावरीको जङ्गल, यहाँ चाहिँ घुम्न मान्छेहरू पनि आउँदो रहेछन्। र हामी पनि अहिले आएको यो जेठको महिनामा, यो जेठमा चाहिँ अहिले लास्टै गर्मी छ क्या यता। यो भ्लग चाहिँ आज कति गते भयो माइजू जेठको?
घोपेर पो ननिस्किरहने
5 गते।
ए आज जेठको 5 गते हामी चाहिँ भ्लग बनाउँदैछौँ। र यहाँनिर सिस्नो टिप्न आएको छौँ। र अलिक पछाडिदेखि यहाँनिर सिस्नो टिप्नु हुँदैन।
म बोल्छु, मैले बोल्छु।
लु दिदी केही दुई शब्द दिनुहोस्।
दुई शब्द,
अँ
बोलेर मर्न आँटेँ म।
1 2
यो दिदी त दिमागै छैन। अलिकति दुई शब्द भनेको अलिक लम्ब्याएर भन्ने हो, त्यो छोटकरीमा भन्ने होइन। त्यो त तपाईँ कमेडियन हो? हो कमेडियन हो भने चाहिँ एक दुई भनिदिँदा सकिन्छ।
नो यस।
ए ल यो दिदीको काम रहेनछ, कमेडियन मान्छे यहाँ आएर सिस्नो टिप्दै हुनुहुन्छ। ल बितेको रमाइलो।
Hello guys,
comedy क्लबमै
म बोल्छु, म ल ल।
हेर्दा नि तपाईँ कमेडी क्लबमा गएर चाहिँ कमेडियन चाहिँ होइन, कमेडीको सहायक रोस्ट हानेको। लु त्यो सिस्नोले लाग्दैन, तपाईँको हाइट सानो छ, हाइटले भेट्दैन हो।
कमेडीको सहायक हुन
यत्रो अल्गो छु म, यत्रो पुड्की हुनुहुन्छ।
अँ के हो, युरिया मल धेरै भएर उसलाई चाहिँ युरिया र डिएपी अलिक ठुलो भएको ऊ चाहिँ।
ए अँ युरिया मल धेरै भयो।
हातमा ठुलो भयो नि त।
लु दिदी केही बोल्नु, लु दुई शब्द यस्तो मिठो।
सिस्नो धोएर
यो दिदीलाई त कमेडी गर्नेदेखि भाइ केही आउँदैन, कमेडियन बन्ने रहर चाहिँ गर्नुहुन्छ, कमेडियन चाहिँ हुने होइन।
के सामकेनले भनेको धुनु हुँदैन रे।
लु यही भिडियो मार्फत तपाईँलाई म भाइरल बनाइदिन्छु।
I'm not interesting.
भयो भने आज लगेर भरे पिठो हालेर
Viral बन्ने
भाइरल हुन मन छ दिदी?
राखिदिने, अनि भोलि बिहान खाने।
छैन त्यसै
किन
धुनु त पर्छ
पिठोले
किन त्यसै भाइरल हुनुपर्छ नि?
पिठोले टक्क
मान्छेले।
पर्दैन, तिमी नै हौ।
ए म त अलरेडी भाइरल भन्ने तपाईँलाई थाहा छैन र?
ओए चिप्ले, यो चिप्ले होइन, सिस्नुमा हाली खाने,
ऊ माइजूले चाहिँ के के भेट्टाउँदै हुनुहुन्छ?
पानीमा हाली, ए सिस्नुमा हाली खाने चिप्ले जस्तो देख।
होइन होइन, त्यो मान्छे त्यो खायो भने त मान्छे मर्छ नि।
त्यसै
भङ्गेरी कि भङ्गेरी जस्तै छ त।
आफै उ छ कि यहाँ जान्ने मन्तरीहरू।
अनि यहाँ तिनजनाको चाहिँ यो एउटा बोटलाई कति दुःख होला हौ, तिनजनाले यहीँनिर आएर खोजेको खोजेको गरेर।
ए तिनवटा जान्ने मन्तरी छ अनि। हेड को हो त यहाँ? हेड चाहिँ को हो त?
होइन
ए त्यस्तो तिमीलाई फिल भयो त्यसो उ गरेर अँगालो हालेर रोउन तिमीले।
ल ल ल दिदी अँगालो हालिदिनु त मेरो साटो, म भिडियो बनाउँदैछु नि त अहिले।
केलाई अङ्गालो?
तिमीले
लु माइजू सिस्नोलाई अँगालो हालिदिनु त मेरो साटो।
कति लाख दिनुहुन्छ?
लु दिन्छु,
लाख चाहियो त्यसलाई।
सबै लाखमा सबै एउटा जिरो घटाएर दिन्छु।
लाख त होइन नि भाइजू।
माइजूलाई मैले सिस्नोमा अँगालो हाल्नु त भनेको यहाँ लाख माग्दै हुनुहुन्छ। लु गाइस तपाईँहरू कमेन्टमा कति लाख दिनुहुन्छ लु कमेन्टमा म क्युआर छोडिदिन्छु, त्यसमा पैसा हालिदिनु है।
ओए मलाई त सर्पदेखि त लास्टै डर लाग्छ नभन न।
फुटे फुल
अहिले सर्प निस्किन्छ अनि टुप्लुक्क पार्छ। त्यही मेरो बिल्ला हान्दै हुनुहुन्छ कि के अरे दिदी?
पहिले त्यो भनेपछि कसले भन्नु मन लाग्छ, अब भन्दैन म।
ए डर आयो यो दिदी त भिडियो बनाइन्छ।
यस्तो भाँडाकुटी खेल्ने बच्चालाई कसले लिएर आएको रे?
मैले चाहिँ लिएर आएको होइन यो दिदीलाई चाहिँ। यो दिदी किन साँच्ची यो सानो दिदीलाई किन लिएर आउनुभएको भाँडाकुटी खेल्ने दिदीलाई? ओ दिदी गिलीमाम खानुपर्ने बेलामा कहाँ सिस्नो खोज्न आउनुभएको त यता? अनि गिलीमाम खाने बेलामा सिस्नो खोज्दै आउनुहुन्छ यता, भरे तपाईँको जिब्रो पासला नि सिस्नोले।
पार्दैन नि भाइ,
गिलीमाम खाने मान्छेले यहाँ सिस्नो टिप्दा हुन्छ? यत्रो मान्छे हेर्नु नि त, भर्खर 5 क्लासमा पढ्ने जत्तिकै बच्चा जस्तै हुनुहुन्छ।
अहिले आउनु हाइटमा नजाऊ भाइ, मगरको हाइट यस्तै हो।
ए हो र, मगर्नीको हाइट यस्तै हो?
कसले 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 भनेर
ए त्यही भएर बामपुड्की हुनुभएको रहेछ तपाईँ।
बामपुड्की त छैन हौ,
लु यो तिनजनाको हाइट नाप्नु नि त,
हाइट नापेर त कसले भन्नु खोज्छ र त?
मैले भन्न सक्छु।
तिम्रो हाइट भयो भने र
अमेर त छ हाइट।
होइन, ए तिम्रो हो र मेरो यहाँ यति लागेको।
ल। हेलो गाइज, आज हामी चाहिँ सिस्नो टिप्न आएको गोदाबारी। गोदाबारीभित्र त होइन, पार्कमा गएनौँ हामी। हामी चाहिँ नि माथितिर बाटोतिर आउने बाटोतिर आएको।
ए हामीले चाहिँ खानेकुरा चटपटी मात्रै
अहिले माथि आयो भने चाहिँ यस्तो राम्रो राम्रो सिस्नो रहेछ, तपाईँलाई खान मन छ भने यहीँ टिप्न आउनु ल।
ल ल ल ल ल ल
तर फेरि आजको मेजरमेन्ट चल्दैछ, खिच्नु मिल्दैन। हामी चाहिँ तिनवटा साथी आएको, खुब रमाइलो हुँदैछ। ओइ ऋतु, ओइ ऋतु,
तिनवटा मात्रै है भन।
चारवटा साथी छन्।
यो बच्चालाई के गर्न लिएर आएको? भाँडाकुटी खेल्ने जस्तो बिचरा पसिना छोडेर किन लिएर आइस्
हेर त हेर
यो दिदीले मेरो बिल्ला हान्दैमा म रुने हो र?
तैँले? बिल्ला हानेको होइन नि भाइ, तिम्रो लागि झन् भनिदिएको नि।
त्यसरी बिल्ला हान्ने होइन र, अलिक मजाले बिल्ला हान्नु नि।
अनि मजाले हान्नु र,
त्यसरी त अलिक मजाले बिल्ला हान्नु हानेसम्म त मलाई नि बिल्ला हान्न मजा आउँदैन।
केलाई रोन लगाइछु र नानी?
म रुन्छु होला र तपाईँले बिल्ला हान्दैमा?
हाइट ठुलो भयो भन्दैमा उमेर त हुँदैन नि, बुद्धि सुद्धि छैन बिचरा बिचरा लड्डु किनिदिनु भनिरहेको छ
लु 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 तपाईँले लु यदि दम छ भने लु पन्जा खोलेर लु सिस्नो टिपेर देखाउनु लु, यदि
म लड्डु होइन, हाम्रो
यति त हेर भाइ, आज मैले दम
सक्नुहुन्छ भने लु। लु तपाईँको तपाईँ उमेरमा लु ठुलो भने लु सिस्नोले हातले टिपेर देखाउनु लु।
अनि हातले टिपिरहेको छु त अनि।
होइन नि त पन्जा फुकालेर लु।
हेर भाइ, त्यो तिम्रो उमेरको मान्छेले कि जेन्सीले गर्ने यो मेरो उमेर गइसक्यो, मैले मेरो उमेरमा गरिसकेँ क्या, जति गर्ने तिमीले गर।
ए ए कतिवटा छोराछोरी जन्माइसक्नुभयो त त्यसो भए?
अब घरमा छन् टन्नै नानातिना नि भन्ने छन्।
कतिजना? आम्मामा 5 क्लासमा पढ्ने भर्खर बच्चाले,
तिमी यो भिडियो हाल्यो भने मर्छौ तिमी फेरि।
5 क्लासमा पढ्ने बच्चाले छोराछोरी जन्माइसकेन, यहाँ हामीसँग सिस्नो टिप्न आएर बिजोग रमाइलो गर्दैछ।
म
तपाईँ त 5 क्लासमा पढ्ने जस्तै हो नि दिदी, यसो रेस्पेक्ट गरेर मैले दिदी भनिदिएको।
जान्छु भनेदेखि नि अघि अब
अनि
त्यही भएर भन्छन् कि, त्यही भएर मैले भनेको कि यो बच्चालाई कसले ल्यायो यहाँ भनेर।
त्यही त बच्चाको आमा यहाँ हामीसँग डुल्न आएर अलिक मिलेन कि बे।
उमेर पनि मेजरमेन्ट
ए माइजूले त बिहे गर्नुभएको छ
तर ला है, यस्तो किरा लगाएको चाहिँ टिप्नु हुँदैन, मिठो हुँदैन, पतेर लगाएको यो
हो र? तपाईँ टिपेर लानु नि त।
यस्तो खाँदैन नि त भाइ।
ए ल
अनि फेरि आधी जन मिल्दैन नि, आधी जन मात्रै मिल्यो फेरि।
हो र? ए ल बिजोग रमाइलो रहेछ।
पोर्क खानलाई
के त
कसले कति कति टिप्नुभयो लु यहाँ यसो झोला देखाउनु त लु माइजू।
सबभन्दा धेरै त माइजूकै छ।
मैले
खोइ हेरौँ त
I am the
माइजू
माइजूले यति।
best हो नि त।
लु ओ दिदी तपाईँको पनि देखाउनु त।
मेरो खाँदी खाँदी छ, तिम्रो खगुलो छ हेर।
ए यो दिदीले पनि टन्नै टिप्नु भएछ। उता अर्को दिदी थोरै टिप्नु भएछ अनि भाग्दै हुनुहुन्छ पर।
उहाँहरू पनि सिस्नो टिप्न आउनुभएको
चिम्टा बोकेर आएर
टिपौँ टिपौँ मिलेर सबैजनाले सिस्नो।
हुन्छ है, बाटोमा भेट्यो भेट्नु आउनु बिला लाउनु पर्छ।
हामीलाई चाहिँ थोरै थपिदिनु, हामी
ओ दिदी, तपाईँको खै सिस्नो देखाउनु त कति भएछ? अरे तपाईँकै लागि हो यो, हाइट जति छ त्यति नै टिप्नु भएछ नि त।
घन्टा।
घरमा कतिजना छन्?
आमामामा, यो दिदी त मान्छे चाहिँ हो क्या, हाइट जत्रो छ त्यति नै टिप्नुहुन्छ। यस मजाको छ यो दिदी, अरू मान्छेलाई पनि टिप्न छोडिदिनुहुन्छ।
उसकालाई त मजाले झोला पनि नबोकी आएको
ल गजब रमाइलो है त। ल दिदी,
म टन्टालाई यत्नाबाट टिपेको थिएँ, त्यसको
त्यही त के कता यत्नाबाट अरे
त्यो कालीको बुटले यत्नाबाट टिपेको।
देख्नुभयो गाइज यो दिदीको भाषा एट्ना
के नेपाली भाषा नि हो यो, बुझ्यौ नि भाइ?
हो हो नेपाली भाषा।
उता भन्छ, उता, उता।
यहाँ दुईजनाको झगडा परिसक्यो है यहाँनिर।
दुईजना होइन तिनजना, यो दुईटी पूर्वेली लाएर मलाई हेप्या छ हेप्या छ। क्यामेरा त मजाले बुढाल्छ केटी।
ल है गाइज, हामी चाहिँ सिस्नो टिप्दा टिप्दै यो खोल्सामा आइपुग्यौँ। यो पुरै यत्रो पानी नआएको खोल्सा र सिस्नो टिप्दा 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 माइजूहरू थाक्नु भएको छैन।
तर पहिला हामी आउँदा त कत्रो पानी आएको थियो नि है।
म चाहिँ पसिनाले खलखली भइसकेँ। अब म चाहिँ यतापट्टि जान्छु। खै माइजू, यतापट्टि जाउँ, अलिकति चिप्लिन्छु है अहिले म।
त्यहीँ हाल न त, तिम्रो आउँदा हुँदैन।
ल ओइ किरा आएछ मेरो। आम्मामामा, कति सिस्नो टिप्नु भएको।
एकदमै सरी Sorry sorry.
दुईजनामा रुन्ची चाहिँ को हुनुहुन्छ?
रुचि दुवैजना हो,
ए
दुवैजनालाई पोलिहाल्छ छिटै।
ल, उता अर्को दिदी चाहिँ हुनुहुन्छ रुख पछाडि लुकी लुकी हो। मेरो यो भान्जाले भिडियो बनाइन्छ भन्दा लुक्दै हुनुहुन्छ। ला यो दिदी त फस्नुभयो त त्यता खोल्सा पारी। यो दिदी त छुट्टिनु भयो है। यतापट्टि दुईजना यता छुट्टिनु भयो। यता म चाहिँ यहाँ पुरै आनन्दले बसिरहेको छु यो ढुङ्गामा। कहाँ टिप्छ भान्जाले सिस्नो? भान्जाले सिस्नो खाँदैन त। कहाँ सिस्नो खानु? म त सिस्नो खाँदिनँ।
त्यो रुखहरू यो त्यो बुटो मेरो, म चढ्ने त्यसमा भन्छ। हो त्यही हो, त्यस्तै गर्छ कि यो
किन माइजू, किन रुनु भएको तपाईँ?
अनि मैले सिस्नो ढालिरहेको थिएँ होइन, उसले समाएर टिप्दैछ।
भन्दा आइहाल्यो फेरि।
ओ दिदी, त्यति साह्रो नि गर्नु हुँदैन साथी भन्दैमा।
राम्रो भएछ।
आम्मा, यत्रो ठुलो बोट माइजूले भेट्टाउनु भएको रहेछ, दिदीले आएर कब्जा हानिदिइहाल्नु भयो।
ए पहिला म आएँ ठाउँमा, बुझ्यौ नि?
अँ मैले त खोइ, मैले त देख्दा त माइजू आउनु भएको थियो जस्तो लाग्यो है।
तिम्रो त सबै तिम्रो आँखाले त माइली मात्रै देख्छ। डुङ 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 डुङ।
दिदी चाहिँ होला है त्यो दाइहरूको मान्छे।
हजुर
ए त्यही भएर मलाई थाहा हुन्छ क्या दिदीको बारेमा।
हेर यता हेर, निन्जा टेक्निक।
ल अरे निन्जा टेक्निक, अरे रे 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 रे, त्यसले गालामा सट्ट बिज्नु अरे त
अँ तिम्रो होइन फेरि गाल छिराइदिन्छु म।
तपाईँको। ए ल जाउँ, एक झोला बनाइसक्नुभयो दिदीले।
एकछिन त
भनेको थिएँ यो बच्चालाई लिएर आएर जाम कि जाम जाम कि जाम।
आमामामामामा। ए
भान्सा यहाँ खोइ हेरौँ न, एक ठुलो झोला छ कि।
त्यो मैले आफ्नो भदा बहिनीलाई घाँस दाउरा काट्न लगेको नि जङ्गलमा यस्तै गर्छ कि।
ए
फुपू घर पुग्यो जाम कि फुपू, मजाले टोकेको छ फुपू, घर जाम कि तिर्खा लाग्यो फुपू, जाम कि भयो फुपू
ए अहिलेसम्म कसले तिर्खा लाग्यो भन्दै थियो?
फुपू।
अहिलेसम्म कसले तिर्खा लाग्यो भन्दै थियो?
मेरो भदा बहिनीले यस्तै गर्छ कि।
होइन, अहिलेसम्म कसले तिर्खा लाग्यो भन्दै थियो?
मैले तिर्खा लागेपछि नभन्नु, तिमी जस्तो झिझेको त छैन नि।
अनि को रहेछ बच्चा बच्ची? अनि तिनीहरू पनि बच्चा बच्चीलाई तिर्खा लाग्यो होला, मच्छरले टोको होला।
ठुलो छ होला है झोला।
मलाई चाहिँ जुकाले टोकेर म चाहिँ यता भागेर आएँ कि। आमामा, यहाँ त जुक्कै जुका थियो, खुट्टैभरि लाग्यो। अनि त्यो दिदीहरू चाहिँ त्यहाँनिर जुकै जुका भएको ठाउँमा बस्नुहुन्छ, रुँदै हुनुहुन्छ। रुन्ची दिदीहरू यहाँ रुँदै हुनुहुन्छ। ओ रुन्ची, ओ रुन्ची दिदी, जाउँ जाउँ, यहाँ जुकै जुका रहेछ। दिदी त रोयो हो, जुका खुट्टामा टाँसिँदा रुन्ची रहेछ। यो अर्कालाई बच्चा भन्दै थियो लास्टमा। यो भिडियोमा देखिएको छ नि बच्चाको रहेछ भनेर, आज थाहा भयो बच्चा।
के खाने त डर लागिहाल्छ नि। ओए यो साग त
टिप्नु दिदी, घर लिएर गइहाल्नु। ल जाउँ, माइजूको खुट्टा पनि जुका टाँसिरहेको रहेछ। ममा गाइज, यहाँ आमामा सिस्नो टिप्दा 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 2 बजिसक्यो। हामी 11 बजी आएको मान्छे 2 बजिसक्यो। यत्रो बेरसम्म सिस्नो मात्रै टिपेको टिपे। आमामामा कति टिपेको होला यो दिदीहरूले सिस्नो। खाने चाहिँ एक्लै हो है फेरि।
ऊ दुईजना बाजेको बाजे। ल सबैजनाले यो भ्लगलाई चाहिँ माया देखाइदिनु है त। यहाँ पुड्की दिदीलाई पनि।
अँ यहाँनिर छ टिप त, उ त्यता कति राम्रो राम्रो छ।
तिमी चाहिँ टिप्नु पर्दैन।
अँ मेरो पुगिसक्यो कि।
अनि अरूलाई टिप्नु न।
हेर्नु न गाइस, त्यो सुन पसलको ठाडनीले कसरी सिस्नो टिपेको छ मान्छेलाई। सुनको भाउ 3 लाख रुपियाँ पुग्दा पनि त्यसलाई एउटा एक काको सिस्नो, एक चाक सिस्नो खाने कति दुःख छ बिचरा।
तल बिस्राएर राख हेर त।
हेर यो कोरियन लौरेको बुढीलाई, हे भगवान्, बुढाले महिनामा त 2.5 लाख पठाउँदा नि यसलाई सिस्नो टिपेर हैरान दिनभरि टिपिन सक्नु छ।
तपाईँको बुढाले चाहिँ कति दिन्छ?
होइन यता हेर, हामीले देखाउ न, देखियो न तिमी नि।
ल
हामी दुइटा बेरोजगार, हामीलाई मतलब छैन, पैसा पनि छैन, हामीलाई टिप्नु पनि छैन, काम पनि छैन, माम पनि छैन।
म त खाँदिनँ नि, म त टिप्दिनँ भने। ल यहाँनिर चाहिँ सिस्नो टिपेर पनि आमामामामा अहिलेसम्म थाकेर बल्ल बल्ल पानी खाँदै हुनुहुन्छ। यहाँनिर चाहिँ यता झोला राखेको छु मैले। यतापट्टि यो दिदीले त आमामा सिस्नो बेच्नै लान आँट्नु भएछ, सुनधनीको मालिक नि भएर पनि।
हेर त कति राम्रो छ।
आमामा लु भयो भयो, त्यो चिम्टा खोजिदिन्छु है म अहिले। ल है त साथीभाइहरू, तिनजना चाहिँ यहाँनिर के हो गुपचुक गुपचुक गर्दै के खाँदै बस्नु भएको छ।
हेर क्यापमा त सबै यस्तो लागेको छ नि।
आमामामा यो एउटा दिदी चाकु बोकेर आउनु हुँदो रहेछ जङ्गलमा, मान्छे मार्न आउनु आँट्नु भयो कि
चाकु हो, चक्कु।
जे भए पनि
चाकु चाकु त्यो त
चाकु भनेको त त्यो खानेवाला हुन्छ नि।
सक्खरको
नेवारीको।
नेवारीको होइन, माघे सङ्क्रान्तिमा खाने।
नेवारीको होइन, सबैले खान्छन्, सबैले खान्छन्।
नेवारी हो।
मेरो बिल्ला हान्न खोज्नु भएको आफ्नै बिल्ला भयो।
ए के भएको छैन।
ढिला हुन्छ कहाँ? अन्त त्यत्रो बेर गर्नुपर्छ त यसलाई फेरि।
ल है यताको मौसम चाहिँ यस्तै छ। ए आमामामामामा ल यतापट्टि आकाशतिर पुरै।
ए अर्को पनि काट्नु पर्छ। रोक्ने यति मात्र गर्दिनँ तँ फेरि अनि उसमा जान्छस् कि घर जान्छस् कि उता जान्छस् त?
ल है ल है गाइज, हामीले चाहिँ यहाँ सिस्नु खिस्नु टिपेर यहाँ खाजासाजा बनाएर खाइसक्यौँ। अघि चाहिँ मैले मोबाइल मसँग थिएन, मेरो भान्जालाई बनाउन दिएको थिएँ। कस्तो के के खिच्नुभयो अब त्यो चाहिँ मलाई खासै थाहा छैन, तपाईँहरूले पनि हेर्नु होला।
हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनु होला।
भान्जाले खिचेको हेर्नु होला, म पनि हेर्नेछु।
ल गाइस सबैले मेरो भ्लगलाई मन पराइदिनु होला।
ल ठिक छ। यहाँ हाम्रो साथीहरू पनि आएछन्, बाख्री लोकहरू।
बाख्रे लोक, बाख्रे लोक भनेर मलाई
ल यता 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 आजको भ्लग कस्तो लाग्यो लु सबैले कमेन्ट गरिदिनु होला, माइजूलाई सब्सक्राइब हानिदिनु
ओहो यता बाख्रे लोक,
बाख्रे लोक भनेर अनि मेरो फेस देखाइदिनु।
होला।
बाख्रे लोक यता, यिनीहरू बच्चे लोकहरू। हामी चाहिँ यहाँ छौँ, म चाहिँ यहाँ छु गाइज। सिस्नुले आज त पोलेर पोलेर हातै यत्रो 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 बनाइदिएको छ नि यहाँभरि।
यस्तो रातो भएछ मेरो हात, हेर्नु यता।
इस मेरो यहाँभरि सुन्निएर।
अब यो म त यहाँनिर यति धेरै मान्छे त कुटकुटु कुटु।
अनि हाम्रो यो डस्टबिन पनि यहाँ उठाएर लाँदैछौँ, किन भन्दा यसको लागि हामीले 100 रुपियाँ डिपोजिट गरेका छौँ क्या गाइज।
ओ त्यो कार्ड कहाँ छ भन्छ,
तपाईँकै झोलामा छ
तर जसलाई मलाई त्यो
निकाल्नु पर्थ्यो नि।
अहिले भात निकाल्दा हुन्छ।
सर्ट चाहिँ मिलान कि मेरो बडी यत्रो हो भन्ने देखान।
ल लु गाइस, लु अहिले चाहिँ हामी लाग्यौँ है त।
ओए त्यो भिडियोमा पनि त्यस्तै देख्यो होला भाइ।
लु सबैजनालाई बाई बाई।